एभ्रिवान, आजको भ्लग चाहिँ हाम्रो खोला मार्ने र माछा मार्ने भ्लग हो। यसरी हामी खोलाको छेउमा आछौँ र खोला मार्दै गरेका छौँ र यसरी खोला मारेर भिडियो लामो हुनेछ, भिडियोमा जोडिएर हेर्न सक्नुहुनेछ। र यो हामीले चाहिँ माछा कति मार्यो र कति किलो जति, कति केजी जति मार्यो त्यो अवश्य तपाईँहरूले देख्न सक्नेछ। भिडियोलाई हेर्दै जानुहोला साथी हो। यसरी यो खोलामा हामीले चाहिँ माछा मारिरहेका छौँ। यसरी देख्न सक्नुहुनेछ। यो खोला, यता खोलालाई यसरी बङ्गाएर हामी मारिरहेछौँ। हस् त भिडियोलाई हेर्दै जानुहोला। भिडियो कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया जनाइदिनु होला। देख्न सक्नुहुन्छ यो यता हुनुहुन्छ मेरो साथीहरू। यो खोलालाई चाहिँ हामी चाहिँ अब यसरी यता बङ्गाउन लागेको छौँ र यसरी यहाँ माछाहरू कति छ र कति पाइन्छ भन्ने चाहिँ अब एकैछिनपछि देख्न सक्नुहुनेछ। र यहाँ दुईजना हुनुहुन्छ र यता मेरो साथीहरू दुईजना अगाडि गइसक्नु भएको छ। र यता यहाँ देख्न सक्नुहुनेछ यो ढुङ्गा जम्मा गरेको छ हामीले चाहिँ। यो चाहिँ बर्खा टाइममा चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ अहिले नै हामी जम्मा गरेका छौँ र यो ढुङ्गा चाहिँ पछि हामी चाहिँ असोज, भदौ असोजतिर चाहिँ यो ढुङ्गालाई चाहिँ फेरि यता खोलामा यो यसमा जम्मा गर्नको लागि हामी यहाँ जम्मा गरेका छौँ र पछि गाह्रो नहुनको लागि चाहिँ हामी चाहिँ अहिले नै जम्मा गरेका छौँ। र यो जम्मा गर्ने टाइम चाहिँ अब बर्खा टाइम लागिसकेको छ, त्यसैले हामी अहिले नै जम्मा गरेका छौँ। र यो खोलालाई यहाँ माछाहरू कति छन्, कति भेटिन्छ भन्ने चाहिँ अब एकछिनपछि केही टाइमपछि देख्न सक्नुहुनेछ र यसो दृश्यहरू देख्न सक्नुहुन्छ। र यहाँ यो खोलाको छेउमा चाहिँ अब रोड साइडतिर छौँ हामी। लोकेसन चाहिँ हाम्रो लोकेसन चाहिँ रोड अगाडि नै छौँ। र यसरी माटो ल्याउँदैछ एकजना भाइले चाहिँ। यता देख्न सक्नुहुन्छ, यता पनि अर्को ग्रुप साथीहरूले चाहिँ बालुवा निकाल्दै हुनुहुन्छ र उहाँहरू बालुवा बोकेर चाहिँ रोड साइडतिर लग्नुहुन्छ र उहाँहरू तिनजना ग्रुप छ र हाम्रो ग्रुप चाहिँ लगभग यसरी गाडीहरू पनि आउँदैछ, गाडीहरूको भिडभाड हुन्छ। यो मध्य पहाडी लोकमार्ग हो। अनि यसरी हामीलाई चाहिने चिज चाहिँ यो हो ढडिया, यसमा ढडिया हो, यो माछा पार्ने ढडिया हो। र यसरी हुन्छ यसलाई चाहिँ यसमा पनि माछा पारिन्छ। यसरी भर्खर सुरु गरेका छौँ। र यहाँदेखि नै सुरु गर्छौँ हामीले। यहाँदेखि यो साइडमा यसको यो ढुङ्गाको मुनि चाहिँ पानी छिराएर हामी चाहिँ यतापट्टि यो खोला मार्ग, यो खोला चाहिँ बन्द हुन्छ र यहाँ हामी माछा पक्र्नेछौँ यसमा। चिसो छ पानी।
चाहिँ धदिया थाप्नको लागि सुरसारमा हुनुहुन्छ उहाँ मामाजी, निर्वाचन मामा। र अब चाहिँ हाम्रो काम चाहिँ सिद्धिन लाग्छ, छोटो छोटो हुँदैछ। एकछिनपछि हामी चाहिँ माछाहरू यसरी यो बाटो हुँदै हामी माटो बोकिरहेछौँ। बाटो लास्टै चिप्लो चिप्लो छ, यसरी गाह्रो छ माछा खान पनि। खोला चाहिँ पारी छ भने यसको माथि रोड छ, रोडको माथिपट्टि हामी माटो बोक्दैछौँ। यसरी देख्न सक्नुहुन्छ, अगाडि म लाँदैछु माटो निकाल्ने मान्छेसँग एकैछिन। ला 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 ला। यसरी माछा रोक्नको लागि उहाँले चाहिँ अब धदिया थाप्दै हुनुहुन्छ। र यसरी धदिया थाप्ने तरिका पनि हामीले तपाईँलाई देखाउँदैछौँ। तल देख्न सक्नुहुनेछ, तल एकजना दाइले चाहिँ बालुवा निकाल्दै हुनुहुन्छ। र यसरी आफ्नो बिजनेस व्यापारको लागि चाहिँ उहाँले चाहिँ बालुवा निकाल्दै हुनुहुन्छ। यसै यो धदिया तयार भइसकेपछि अब यता माछाहरू कतिको हिँडडुल गर्छन् त भन्ने अवश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी अब पानी पनि बन्द हुन लाग्छ, अब थोरै मात्र छ। हामी लगभग चार पाँचजनाको ग्रुप छौँ। पाँचजनाको ग्रुप थियो भने अहिले चाहिँ एकजना थपेर चाहिँ छजना भइसकेको छौँ। यसरी सिद्धिन लाग्छ अब। अब पानीको मुहान सबै बन्द भइसक्यो। अब हामी चाहिँ माछा खोज्ने तयारीमा छौँ। झर्दै हुनुहुन्छ। हेर्न सक्नुहुनेछ अहिले एकैछिनपछि कतिको माछा समात्छौँ त हामीले, तपाईँहरूले देख्न सक्नुहुनेछ केही बेरपछि। समातिस् खै। बेला खेक। नो, नगर चाहिँ ख्याकेन। यसरी देख्न सक्नुहुनेछ, माछा चाहिँ यो ठुलो पहर मुनि छ र भाइले चाहिँ निकाल्दै हुनुहुन्छ। हाइके नोला, हाइके, हाइके, हाइके। ओ! ए, कान्छा। नकु के बच्चा? यो मजा रहेछ कि? नो, उजार, उजार। ए, नो, कोही पर्के, पर्के जाऊ। नो, ए, गुनो।
अझै ड्यालर पनि पुग्नु
ओ, नुकु। नो, धुप त्यो माता झासा कान्छा। नुकु ना हो क्यो के त? नल झिलिउलिङ हार त। मेदा त ओइसिन के गुन्डालो लिसन कि मेदा त? दिपजङ। राके, हा, गुन्डालो मार राइबी।
बल्ल बल्ल चाहिँ हामीले माछा चाहिँ पत्ता लगाइसकेका छौँ। माछा चाहिँ यो ठुलो पहर मुनि रहेको छ र यसरी कति छन् भन्ने त पत्ता अहिले एकछिन पकडेपछि चाहिँ देख्न सकिन्छ। र यो मुनिको झोपरको साइडको पहरमा पनि रहेछ माछाहरू। त्यहाँ पनि एकछिनपछि पकड्नेछ हामीले। ल दिपजङ बिसरे के हो कि माङ्ग मेम पाता खमिता त।
Mera gomo ni majera.
आज बर्गे बर्गे झिपुल हिजो। नया त कापके अन्ना तैरा त। ठुलो माछा है। नार्दा विश्वर झिलिजा रे। यो के हो चिन्नुहुन्छ? भ्यागुता है। असला माछा र यो पाहाको राजा।
ए।
हाल पछाडि छ दिपजङ।
यो के हाल छिरिजार? छिरिजार बे। नुकुइ के हो कि नुकुइ?
साँचो काल।
चिरे
भित्र बाल त। नो जिमार जाङ्गे जाके। आउमुरा खु। आउसु काम साउ। नो जो आछि मारङ जा। क्यामेरा, क्यामेरा चाहिँ क्यामेरा।
माछाहरू।
माछा चाहिँ यहाँ टन्नै छ है।
टन्नै छ है यहाँ।
देख्न सक्नुहुन्छ।
हेर्दै गर्नु होला है।
हेर्दै जाँदै गर्नु होला। यो माछाको भ्लग चाहिँ अलि लम्बिनेछ, लामो हुनेछ।
Nini awai sakit Dhan Bahadur. Ada tangkas ni kan dia. Atu ni kupal wais mira iran lagi. Tu nako.
Last अप्ठ्यारोमा बसेर, अप्ठ्यारोमा रहेछ।
उठा उठा बस्ता हो। यसरी ढुङ्गा जम्मा गर्दै हुनुहुन्छ। खाइ चिन्के, खाइ चिन्के। चाउसो माठा सिउलिउस गर्दा। माछा बस्ने कुर कहाँ लुकेछन् माछाहरू?
चार तङ्गर के बार्छ जिङ्गर।
कताङ?
चार त के घन्टा तो
खादेला बुरी दिन्छ। आएको छ क्या? ए सर्क बजार बुरी।
ए आउँछ त आउँछ त।
ओ।
आउँछ त।
10 के पास हिँड्यो। थाके बिचरा मरिसक्यो यार। यसरी माथिको लाइनमा हामीले मारिसक्यो र अब फेरि तल खोज्नेछौँ। यो ठाउँमा अब यहाँ छिका। यसरी फाइनली अब अन्तिम चरणमा पनि आइसक्यो। हामी अब घर जाने तयारीमा छौँ र यसरी पानी आजको दिन राम्रो भयो, राम्रो रहेछ र पानी पनि परेको थियो र पानी परेर चाहिँ यसरी खोला पनि बढेछ। खोला धमिलो धमिलो आइरहेछ, सब देख्न सक्नुहुनेछ। खोला नै निकै बढ्दै गइरहेको अवस्था पनि छ र हामी यसरी अब अन्तिममा आइसक्यौँ, हेर्न सक्नुहुनेछ। र अब हामी चाहिँ अन्तिम गरिसकेका छौँ। केही क्षणपछि म माछाहरू देखाउनेछु तपाईँहरूलाई, कति मार्यो र कति धार्नी जति मारेछन् त त्यो एकछिनपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, प्रक्रिया, लाइक, कमेन्ट र च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो माछा मार्ने काम पनि समाप्त गर्छौँ। यसरी हाम्रो माछा चाहिँ आजको दिन चाहिँ माछा कति पऱ्यो र यसरी हामी बाँडफाँड गर्दैछौँ। कतिजना थियौँ, आफ्नो जिउबन्डा बनाइरहेछन्। लगभग खाकी लगेर के हो बिस्नी अहिले। लगभग हामीले चाहिँ एक दार्नी जति माछा मारेछौँ। देख्न सक्नुहुन्छ यहाँ ठुल्ठुलो माछाहरू, असला ओरिजिनल माछा, लोकल। यो चाहिँ लुकुम गाउँ है, लुकुम गाउँमा पाइन्छ। ल यता हेर्नुहोस् दिपेश सर।
भन्नुहोस् त।
ल हामीले आज माछा कति जति मार्यो होला? कति केजी र कति धार्नी जति?
2.5 केजी, 3 केजीसम्म हुनसक्छ।
होइन, 3 केजी लगभग बढी होला, 3 केजी चाहिँ। हामी चाहिँ आज चाहिँ सातजना रहेछौँ, 7 बन्डा बनाछौँ। यता दिपजङ हुनुहुन्छ, यता चाइन्दर भाइले चाहिँ बाँडफाँड गर्नुहुन्छ र यता पनि छ माछा सानो सानो बच्चाहरू। यो चाहिँ अहिले चाहिँ चटनी हुन्छ रक्सीसँग। र यता चाहिँ मामाजी हुनुहुन्छ, यता अङ्कल, यता चाहिँ थारू कस्तो मान्छे। म चाहिँ यहाँको लोकल मान्छे।